प्रभुमा अति नै प्रियजनहरूमा ख्रिस्टीय जय मसीह। आज 5 डिसेम्बर 2019, तदनुसार 2076 साल मङ्सिर महिनाको 19 गते बिहिबार। आजको उत्साहको सन्देश हामीले हितोपदेशको पुस्तक 12 अध्यायको 16 पदबाट लिएर आएका छौँ, जसमा यसरी लेखिएको छ, मूर्खले आफ्नो रिस झट्टै पोखाउँछ, तर एक विवेकी मानिसले आफू अपमानित हुँदा आँखा चिम्लिदिन्छ। हामी मानिसहरूलाई जब परमेश्वरले बनाउनु भयो अनि परमेश्वरले मानिसहरूलाई असल असल गुणहरू हालिदिनु भयो। मानिसहरूको असल गुणहरूमध्ये एक सहनशीलता पनि हो अनि यो सहनशीलताको गुण एकदमै महत्त्वपूर्ण छ। हामी मानिसहरू हरेक कुरामा सहनशील हुनै पर्छ। के तपाईँ र म साँच्चै नै सहनशील छौँ त? के तपाईँ र मलाई मानिसहरूले खराब गर्यो भने हामी चुप लागेर सहेर मात्र बस्न सक्छौँ त? हामी विश्वासीहरूलाई परमेश्वरले चुनिएको जाति बनाउनु भयो र हामी हरेक बानी बेहोरा असल असल गर्नै पर्छ। तर हामीमा पनि मानिसहरू सिद्ध छैनौँ अनि हामीलाई रिस समेत उठ्दछ। कसैले हाम्रो विरुद्धमा बोल्यो भने पनि हामीलाई रिस उठिहाल्छ। तर प्रियहरू, तपाईँ र मैले यो रिसलाई प्रकट गर्नु हुँदैन। जब हामीले हाम्रो रिसलाई आफैभित्र दबाएर राख्छौँ भने त्यसले केही खराबी गर्न सक्दैन अनि यसले हामीलाई सहनशील पनि बनाउँदछ। परमेश्वरको वचनमा जिउनेहरूले जति नै कष्ट भए पनि, मानिसहरूले तपाईँलाई जति नै सताए पनि, जति नै खेदो र निन्दा गरे पनि त्यसलाई मनमा नै दबाएर राख्नुपर्छ। यो नै तपाईँ र मेरो सहनशीलता हो। परमेश्वरले भन्नुभएको पनि त्यही नै हो कि तँलाई खराब गर्नेहरूलाई नसराप र सहनशील हो। बदला लिने काम मानिसको होइन तर परमेश्वरको हो र परमेश्वरले नै सबैको न्याय समेत गर्नुहुन्छ। याकुबको पुस्तक 1 अध्यायको